नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक सवालमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म सङ्घीय अधिकारी। आज कार्यक्रम सार्थक सवालको यो नयाँ श्रृङ्खलामा हामी विशेष गरी नेपालमा वन तथा वातावरण संरक्षण र विकासको क्षेत्रमा विगत लामो समयदेखि लामो अनुभव प्राप्त गरिसक्नुभएका विशिष्ट व्यक्तित्वसँग विशेष कुराकानी गर्न चाहन्छौँ। उहाँ हुनुहुन्छ मनबहादुर खड्का, नेपाल सरकारका पूर्व सहसचिव, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका पूर्व महानिर्देशक एवं वन विभागका पूर्व महानिर्देशक र हाल नेपाल वन निगम लिमिटेडका प्रमुख कार्यकारी अधिकृत मनबहादुर खड्काज्यूसँग उहाँका केही कार्य अनुभवका कुराहरू, वन तथा वातावरण क्षेत्रको अनुभवको कुरा सँगसँगै अहिले नेपाल वन निगम लिमिटेडमा चाहिँ उहाँले निर्वाह गरिरहनु भएको भूमिकाको सन्दर्भमा केन्द्रित रहेर विशेष चर्चा गर्दैछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद सङ्घीयजी।
तपाईँ त अब नेपालको वन तथा वातावरणको क्षेत्रमा धेरै लामो काम गरिसक्नुभएका अनुभवी बौद्धिक व्यक्तित्व हुनुहुन्छ। अहिले नेपाल वन निगममा पनि तपाईँले नेतृत्व गरिरहनु भएको छ। निगमतर्फको यात्रा कसरी चाहिँ तय भयो, कसरी चाहिँ यसमा तपाईँको सुरुवात भयो, थोरै त्यहीँबाटै हाम्रो प्रसङ्ग सुरुवात गरौँ।
हस्, धन्यवाद पुनः एकपटक सङ्घाजीलाई। अब मैले भनिहाल्नुभयो, लामो समयसम्म चाहिँ मैले वन सेवामा रहेर काम गरेँ। मैले कम्तीमा 34 वर्षसम्म गरेँ। त्यसरी राष्ट्रिय निकुञ्ज विभाग, वन विभाग हुँदै म फेरि रिटायरमेन्ट पनि भयो मेरो वन विभागपछि। त्यसपछि केही समय घरमा बसेर आफ्नो कामहरू गरिरहेको थिएँ। अनि वन मन्त्रालयबाट चाहिँ मलाई खबर आयो, यसरी चाहिँ नेपाल वन निगममा चाहिँ सिइओको चाहिँ खुला प्रतिस्पर्धामा चाहिँ सूचना निस्केको छ, गोरखापत्रमा हेर्नुहोस्, अनि तपाईँले दिनु पऱ्यो, यहाँ चाहिँ आएर यसो सेवा गर्नु पऱ्यो भनेपछि मैले पनि फेरि त्यहाँ जाँचहरू दिएँ। त्यो जाँचमा चाहिँ उत्तीर्ण भएको हुनाले नेपाल सरकारले पनि फेरि मलाई यसमा नियुक्ति दिएको हुनाले म चैत महिनादेखि 2079 सालको चैत महिनादेखि को चैतको 8 गते हो सम्भवतः, 8 गतेदेखि यसमा कार्यरत छु म।
जस्तो नेपाल वन निगम लिमिटेडको प्रमुख कार्यकारी अधिकृतको रूपमा तपाईँले काम गरिरहँदा तपाईँ आए पश्चात निगममा चाहिँ कस्तो सुधारको प्रयास अथवा चाहिँ यसका वर्तमान गतिविधिहरूमा चाहिँ कसरी तपाईँले सुधार अथवा चाहिँ यसलाई चाहिँ अझै थप प्रभावकारी ढङ्गबाट अगाडि बढाउने प्रयास गरिरहनु भएको छ?
ठिकै छ, अब सुधार यसलाई प्रयास गर्ने हो होइन, मेरो अधिकतम प्रयास चाहिँ यसमा मैले जारी राखेको छु।
तपाईँको अनुभव होइन, त्यो कार्यक्षमताले चाहिँ केही नयाँपन पक्कै खोजिरहेको हुन्छ, नयाँपन दिन तपाईँको चाहिँ एउटा किसिमको चाहिँ त्यो एनर्जी हुन्छ, यसले पनि यो लिमिटेडले पनि पक्कै नयाँपन त केही पाउला।
त्यस्तो हजुर हजुर अब नयाँपन पाउनुभन्दा पनि अब योभन्दा अगाडिकोले गरिरहेको काम राम्रो छ भने त्यसलाई निरन्तरता दिने हो होइन।
हो।
अब प्रायः जसो कस्तो हुन्छ भनेपछि पहिला गरेको व्यक्तिले कामलाई त्यसलाई चाहिँ छोडिदिएर फेरि नयाँ सिरोमा जाँदाखेरि समय पनि लाग्ने हुने हुन्छ होइन। त्यसैले मैले त्यो हेरिरहेको छु, पहिला पनि त्यहाँ राम्रो काम भएको हो नभएको होइन। फेरि यो नेपाल वन निगमको नाम चाहिँ 2075 सालमा आएर जोडिएको हो। पहिला टिसिएन भन्थ्यो, टिम्बर कर्पोरेसन नेपाल, नेपालको दोस्रो सम्भवतः दोस्रो सार्वजनिक संस्था हो नेपालको, यति पुरानो।
हो।
2011 सालमा चाहिँ यो समिल परियोजनाबाट स्थापना भएर 2017 सालमा चाहिँ यो नेपाल the timber corporation नेपालको रूपमा आएको हो यो। र 2000 सम्भवतः 1994मा चाहिँ लास्टको समयमा चाहिँ विराटनगर जुट मिल को स्थापना भएको, त्यसपछिको दोस्रो पुरानो नेपालको सार्वजनिक संस्था हो यो। यसले लामो समयको इतिहासलाई करिबन 70 वर्षको इतिहास यसले बोकेको छ। यो बिचमा चाहिँ धेरै नेपालका सार्वजनिक संस्थानहरू खारेज भए, चेन्ज भए, अनेक थरी भए, तर योले चाहिँ यति लामो समयसम्म आफ्नै हिसाबले जस्तो जस्तो चाहिँ सेवा दिँदै आएको छ। त्यसैले अब अहिले यहाँ आइपुग्दाखेरि चाहिँ नेपाल वन निगम चाहिँ टिसिएन पहिलाको टिम्बर कर्पोरेसन नेपाल र नेपाल वन पैदावार विकास समिति, जसको चाहिँ दुईवटा परियोजना छ, एउटा सागरनाथ वन विकास परियोजना छ भने चाहिँ अर्को चाहिँ रतुवामाई वन विकास परियोजना, यसलाई जोडेर चाहिँ नेपाल वन निगम बनाएको र यसलाई अपडेट गर्यो। पहिलाभन्दा यसको चाहिँ स्थिति बोर्डको पनि यसलाई स्तरोन्नति गरेको छ होइन। तर के भयो भने मध्य प्रदेशबाट चाहिँ फेरि सर्वोच्च अदालतमा चाहिँ राष्ट्रिय वन चाहिँ हाम्रो जिम्मा हो, यो चाहिँ कसरी चाहिँ सङ्घीय सरकारले व्यवस्थापन गर्ने भन्ने भएपछि सम्मानित सर्वोच्च अदालतले 2076 सालमा चाहिँ अहिलेलाई पछि निर्णय भए बमोजिम हुने गरी हाललाई चाहिँ यथास्थितिमा काम गर्नु भनेर वन पैदावार विकास समिति यथास्थितिमा गयो। केही समय 8-9 महिनासम्म त हामी नेपाल वन निगममै हो। अहिले चाहिँ हामीले चाहिँ अहिले नेपाल वन निगम भयो भने पूर्व त टिम्बर कर्पोरेसन नेपालले गरेको कामै गरिरहेका छौँ र कामको हेर्नुहुन्छ भनेपछि यसलाई अहिले तत्काल चाहिँ प्रडक्टलाई चाहिँ हामीले अलिक डाइभर्सिफाई, पहिला हामीले गोलिया बेच्थ्यौँ, राष्ट्रिय सरकारद्वारा व्यवस्थित वनबाट डिभिजन वन कार्यालयबाट लिएर हामीले गोलिया पनि बेच्थ्यौँ र चिरान पनि बेच्थ्यौँ। तर नेपालको अहिले नेपाल हाम्रो वन नियमले 2079 आएपछि अहिले चाहिँ नेपाल वन निगमले चाहिँ गोलिया बेच्दैन। अब गोलिया लिएर त्यसको चिरानहरू काठहरू बेच्छौँ र हालसालै हामीले चौकोस पनि बनाउन थालेका छौँ। त्यस्तै किसिमले हामीसँग सिजनिङ र ट्रिटमेन्ट प्लान्ट छ चितवनमा भरतपुरमा, जुन 4 वर्षदेखि बन्द अवस्थामा छ। अब हेर्नुहुन्छ भने अब नेपालमा हामीले साल काठलाई काठ भन्छौँ, अरूलाई चाहिँ खासै काठ भनिन्न। विश्वमा हेर्नुहुन्छ भने सबै ठाउँमा साल कहाँ पाइन्छ? पाइँदैन। त्यहाँ पनि अब सफ्टवुड बनिन्छ सबैको।
उपयोगिता त सबै किसिमको हुन्छ।
यो कस्तो हो भने सालको चाहिँ अब ड्युरेबिलिटी भन्छौँ, लामो समय टिकाउ हुन्छ, किराले खाँदैन, त्यसैले हामीले यसलाई चाहिँ एकदम मेन काठ भन्छौँ। तर
बढी टिकाउ के को लागि, कुन प्रायोजनमा प्रयोग गर्ने भन्नेमा सालको प्रयोग गरेर अरू काठलाई पनि उपयोग गर्न सकियो।
हो त्यस्तो छ, सकियो नि। अरू विश्वमा अरू ठाउँमा साल त छैन नि त, होइन?
छैन।
धेरै देशमा साल छैन, त्यहाँ पनि त राम्रो राम्रो घरहरू बनेका छन्, ठुल्ठुलो बनेका छन्। मैले भन्नुको अर्थ के भने हामीसँग अरू सफ्ट प्रजातिका, नरम प्रजातिका काठहरू छन्, जस्तो सिसो भइगयो, मसला भए, अनि सल्लोहरू भए, होइन? यसलाई हामीले चाहिँ ट्रिटमेन्ट गरेर सिजनिङ गर्ने, सिजनिङ भनेको त्यसको जुन पानीको पदार्थ त्यसलाई हटाउने, त्यसलाई चाहिँ तर ट्रिटमेन्ट गर्ने, त्यहाँ चाहिँ केमिकलहरू राखेर फ्युमिगेसन गरेर त्यसको चाहिँ त्यसलाई चाहिँ औषधि राखेर अनि त्यो काठ पनि 40-50 वर्षभन्दा बढी लगभग साल जतिकै टिकाउ हुन्छ।
त्यसलाई प्रशोधन गरेर।
त्यसैले त्यो चिज चाहिँ हामीसँग चाहिँ अहिले चितवनमा छ, 4 वर्षदेखि नचलिरहेको। यो यसपटक चाहिँ त्यसलाई चाहिँ हामी चाहिँ अध्ययन गरेर चाहिँ त्यसलाई चाहिँ हामी सञ्चालन गर्ने अवस्थामा छौँ र अलिकति प्रचार प्रसार गर्नु पऱ्यो। हामी सालमा मात्रै नलागौँ, अरू काठ पनि उत्तिकै बलियो हुन्छ यदि हामी ट्रिटमेन्ट गऱ्यौँ भने, र त्यति महँगो पनि पर्दैन सालको।
जस्तो जनमानसमा चाहिँ साल नै उपयुक्त हो भन्ने एउटा त्यो धारणा बसिसकेको छ, त्यसलाई चिर्न चाहिँ अलिक गाह्रो छ,
हामीले हो बसिसक्यो हो, त्यसलाई चिर्न चाहिँ अलिक गाह्रो छ। अब त्यसलाई चाहिँ अलिकति प्रचार प्रसार बुझ्नु पऱ्यो, हामीले बुझाउनु पऱ्यो।
तर बुझ्नु पर्यो जनमानसले।
त्यसमा म अहिले लागेको छु र त्यो काठ सस्तो पर्छ। अब साललाई हामी लिने भयो भने सालको काठ बजारमा चाहिँ हामीले अहिले 6000को चान्चुनमा पाइन्छ, जबकि हाम्रो नेपाल वन निगमले जम्मा 3900 प्लस भ्याटमा हामी दिइरहेछौँ, यति सस्तो छ। तर हामीले अरू प्रजातिको काठलाई पनि ट्रिटमेन्ट र सिजनिङ गऱ्यौँ भने अझ सस्तो हुन्छ कि अझ त्यसको हाफ प्राइसमा हामीले उपभोक्तालाई दिन सक्छौँ। त्यसको लागि तपाईँले भने जस्तो अलिकति प्रचार प्रसार जनचेतना जगाउनु जरुरी जस्तो लाग्छ।
हो, त्यो किसिमको प्रवर्धनात्मक कार्यक्रममा पनि तपाईँले केही कार्ययोजनाहरू अगाडि सार्नु भएको छ?
हो, एकदम कार्ययोजना त्यस्तो सारेको छौँ हामीले। अब वनले त्यो खालि चिरान काठ मात्रै बेच्ने होइन, यसको अरू पनि प्रडक्टहरू हामी बनाउनुपर्छ। चौकोस जस्तो रेडिमेड चौकोस, त्यो चौकोस बनाएपछि त्यो अझ सस्तोमा पाइन्छ। जे भए पनि अब सरकारी संस्था हो, सरकारी संस्थाले अरू निकायभन्दा, अरू प्राइभेट निकायभन्दा सस्तोमा दिन्छ, यसले मार्केटलाई कन्ट्रोल गर्छ, विदेशी आउने काठलाई पनि यसले प्रतिस्थापन गर्छ भन्ने उद्देश्यले गठन भएको म त्यसमा चाहिँ लागिरहेको छु। त्यस्तै हाम्रो चाहिँ अर्को ट्रिटमेन्ट प्लान्ट छ हेटौडामा। हेटौडा ट्रिटमेन्ट प्लान्ट भएको हुनाले त्यो ट्रिटमेन्ट प्लान्ट चाहिँ नचलेको पनि धेरै वर्ष भयो। अब जस्तै नेपाल इलेक्ट्रिसिटी अथोरिटी भन्छ नि, विद्युत प्राधिकरण, उहाँहरूले पोल युज गरिराख्नुपर्छ अहिले। पहिला हामीबाट युज गर्नुहुन्थ्यो, अहिले चाहिँ उहाँहरूले चाहिँ यो स्टिलको पोल लिइराख्नु भएको छ। किनकि हामीले उहाँहरूको भनाइ के छ भने हामीले क्वालिटीको दिन सकेनौँ। अब क्वालिटीको दिन सक्यौँ भने हामीले चाहिँ थर्ड पार्टीले प्रमाणित गर्छ भने हामीले त्यो लिन्छौँ भनेको छौँ। त्यो एउटा ठुलो माइलस्टोन हुन्छ हामीलाई चाहिँ। त्यसको लागि पनि मैले प्रयास गरिरहेको छु। त्यहाँ चाहिँ छुट्टै अब ट्रिटमेन्ट प्लान्ट चाहिँ अहिले नयाँ राखेर अनि त्यो चाहिँ हामीले सेल गऱ्यौँ भने
भनेपछि भोलि त्यो पनि प्रयोगमा आउन सक्छ विद्युत प्राधिकरण अन्तर्गत आएको थियो र बिचमा रोकिएको मात्रै हो,
आएको थियो विगतमा आएकै हो, बिचमा रोकियो। किन रोकियो भनेपछि अब आफ्नो नीति हुन्छ आफ्नो उसको होइन,
सुरक्षाको कारणले पनि हो कि?
सुरक्षा भन्दा पनि त्यसको क्वालिटी अलि भएन र प्राधिकरणले चाहिँ अब विद्युत प्राधिकरणले चाहिँ स्टिल युज गर्ने भन्ने किसिमको एल्युमिनियम अरू फलामको युज गर्ने भन्ने नीति भयो होला त्यहाँ।
ए
तर अहिले चाहिँ अब नेपाल विद्युत प्राधिकरणको जुन प्रमुख हुनुहुन्छ उहाँ पनि हाम्रो बोर्डको मेम्बर हुनुहुन्छ, उहाँबाट पनि हामीले आश्वासन पाएका छौँ र नेपाल सरकारले पनि निर्णय गरेको छ अब त्यो पोल युज गर्दा धेरै सस्तो पर्छ। बाहिरबाट ल्याउँदा स्टिल पोलहरू धेरै महँगो र क्लाइमेट चेन्जको हिसाबले पनि वातावरणको हिसाबले पनि यो पोलहरू चाहिँ ट्रिटमेन्ट गरेको पोल जुग जुग जान्छ नि, वातावरण मैत्री हुन्छ, सस्तो हुने भयो, त्यो पैसा हाम्रो नेपालमै रहने भयो।
र वातावरण मैत्री पनि भयो, सस्तो भयो, हाम्रै काठ प्रयोगमा आउने भयो, बाहिरको चाहिँ सामग्री भित्र्याउनु पनि परेन।
हो डलर दिएर हामीले बाहिरबाट चाहिँ फलामे पोल ल्याउनु परेन, यहीँबाट हुन्छ। त्यसको पनि मैले अब तपाईँले भनेअनुसार कार्ययोजना के हो भन्दा त्यो पनि मैले अहिले लागिरहेको छु। र त्योभन्दा अगाडि चाहिँ हामीले भरतपुरको ट्रिटमेन्ट प्लान्ट जुन छ, सिजनिङ प्लान्ट, त्यसलाई चाहिँ चालु गर्ने हामीले लागिरहेका छौँ।
एकदमै। जस्तो अब यो विभिन्न प्रयोजनमा सरले भन्नुभयो, एउटा उदाहरण मात्रै, विद्युत प्राधिकरण मातहत पनि पोलहरू बनाउने लगायत थुप्रै सम्भावनाका कुराहरू भयो, घर बनाउने फर्निचरका लागि थुप्रै प्रयोजनमा काठको प्रयोग भइरहँदा अहिले पनि हाम्रो नेपालमा उत्पादित काठहरू चाहिँ जङ्गलमै कुहिएर जाने अनि विदेशबाट चाहिँ अरबौँको काठ भित्रै रहने नेपालमा यो किसिमको चाहिँ समस्या यथावत छ।
हो हजुर, हो हो हो।
किन यस्तो भइरहेको छ? तपाईँको अनुभवले के भन्छ? किन हाम्रो चाहिँ काठ दाउराहरूको सही प्रयोग हुन सकिरहेको छैन? हाम्रो चाहिँ नीति किन यति असहज खालको भइरहेछ?
अब के छ भने चाहिँ अलिकति हाम्रो कार्यविधिहरू नीतिहरू अलिकति समय लाग्ने भएको हुनाले पनि अब यो जो बिजनेस गर्छन्, बिजनेस गर्ने मान्छेलाई छिटो चाहियो, तत्काल चाहियो नि। उसले यत्रो लफडामा फस्नुभन्दा उसले आज अर्डर गरेको, मलेसियामा अर्डर गरेपछि मैले सुनेको 15 दिनभित्र उसले चाहिँ कलकत्ता आइपुग्छ उसको काठ चाहिँ, जबकि त्यति छिटो आइपुग्छ होइन।
त्यति छिटो
अब यहाँ विभिन्न प्रजातिका काठहरू त मलेसियाबाट, इन्डोनेसियाबाट, म्यानमारबाट, इभन अमेरिकाबाट, युएसबाट पनि आइरहेको छ, मैले सुन्छु होइन, त्यो सुन्छु होइन, देखेको छु कागजहरूमा होइन, कति बाहिर गइरहेछ।
हाम्रो मुद्रा कति बाहिर रहेको छ?
त्यसैले यसलाई अब अलिकति हाम्रै यो नेपाल वन निगमलाई पनि अलिकति स्तर उन्नति गरेर यसलाई पनि अलिकति सपोर्ट भइदिएपछि यसले पनि सहयोग गर्छ। र काठको जहाँसम्म भन्नुभयो, अब नेपालमा अहिले जङ्गलमा अब यो त मिडियामा आइरहेको छ, तपाईँले सोधिराख्नु भएको छ होइन। अब मलाई भन्न यसमा कुनै हिचकिचाउनु पर्दैन। लाखौँ सिएफटी त अहिले जङ्गलमा छ नि त काठहरू। ती काठहरू चाहिँ सदुपयोग गर्नको निम्ति अब केही हर्डलहरू छन् हामीसँग, केही समस्याहरू छन् होइन।
काटिसकेका ती गोलीहरू कुहिएर गइरहेको छ।
कुहेर वर्षौँ भयो, किनकि यसको कार्यविधि यति लामो छ नि। यो वर्ष कटान गरेको काठ डिभिजन वन कार्यालय अन्तर्गत कुनै सरकारद्वारा विस्तृत वन काटेको काठ हामीले उही वर्ष चाहिँ लिन सक्दैनौँ कि, प्रोसेस एकदम लामो छ कि। अनि अर्को वर्ष अर्को वर्ष जाँदाखेरि त फेरि त्यसको क्वालिटी घटिहाल्छ काठहरूको।
हो, जस्तो अब विकास मैत्री खालको हुनु पर्यो नि त वन ऐन पनि, यसलाई परिमार्जन गर्न किन यति कठिनाइ भइरहेछ?
अनि हजुर, अहिले वन होइन, कठिनाइ भन्दा पनि अब अहिले अब नेपाल सरकारले त्यसलाई सोचिरहेको छ। हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले हालसालै आफ्नो वक्तव्य दिनुभएको छ। अहिले चाहिँ विभिन्न ऐन जसले चाहिँ अलिकति अप्ठ्यारो बनाएको छ त्यसलाई चाहिँ अलिकति विकास मैत्री बनाएर चाहिँ संशोधन गर्ने भनेर हालसालै हाम्रो त्यो संशोधनको कामहरू पनि वन मन्त्रालयले गरिरहेको जस्तो मलाई लाग्छ। वन ऐन, वन नियमावली, राष्ट्रिय निकुञ्ज ऐनहरू होइन, यसलाई चाहिँ अब सुरुवात भएको छ।
जस्तो अब यो वनकै कुरा गर्दा, वातावरणकै कुरा गर्दा, अब तपाईँ त विगत 34 वर्षभन्दा बढी समयदेखि नेपालमा यही क्षेत्रमा कार्य गरिरहनुभएका व्यक्तित्व भएको नाताले अहिले के छ वनको विकासका कुराहरू, यसको प्रयोगका कुराहरू, वनबाट चाहिँ हामी नेपालीले लिन सक्ने बहुआयामिक फाइदाका कुराहरू चाहिँ कुन अवस्थामा पाउनुहुन्छ?
हजुर हजुर हजुर। होइन, फाइदा छ भन्ने किसिमको कुरा त सबैलाई थाहा छ।
तर व्यवहारमा लिन सकिएको छ कि छैन?
लिन सकिरहेको छैन। वनबाट आउनुपर्ने जुन राजस्वहरू पनि छ, जति कति आउनुपर्ने हो त्यति आउन सकिरहेको छैन। मैले भने नि यो हाम्रा कार्यविधि यो धेरै झन्झिटलो छन् कि, यसलाई चाहिँ अलिक खुकुलो बनाउनु पर्ने भन्ने किसिमको छ। फेरि कस्तो हो भनेपछि अब हाम्रो जस्तो अल्पविकसित देशमा चाहिँ अब प्रायः जसो कानुन चाहिँ अलिक कडाइ नै बनाइदिन्छ कि, यो सोचेर कि यो अलिकति लुज गरेपछि यो बिग्रिन्छ भन्ने किसिमको होइन।
चोरी हुन्छ कि?
तर विकसित देशमा र के हुन्छ भनेपछि कानुन भनेको नियम भनेको जनताको सजिलो हुने गरेर बनाउने किसिमको हुन्छ। तर त्यो समयअनुसार चाहिँ अब परिवर्तन भइरहेको छ। र अहिले चाहिँ खास गरेर चाहिँ अब देखिराख्नुपर्छ, राष्ट्रिय देश चाहिँ अब सङ्घीयतामा गएको छ। अहिले राष्ट्रिय वन भनेको प्रदेशमा गएको छ। सङ्घीय सरकारले त खालि नीति एउटा कानुन बनाइदिने हो। अब प्रदेश सरकार र सङ्घीय सरकारको बिचमा समन्वय पनि हुनुपऱ्यो। अब यी कुराहरूले गर्दाखेरि अलिक ढिलाइ भएको लाग्छ। पछिका दिनमा चाहिँ अब यो सुधार हुनेछ। तर यो अहिले भइरहेको काठ जुन जङ्गलमा त्यत्तिकै सडिरहेछ, कुहिरहेको छ नि, यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ उठाउनु पर्ने हुन्छ। उठाउनु पाएपछि यसबाट ठुलो रोयल्टी सृजना हुन्छ र हाम्रो डलरको जुन गइरहेको छ बाहिर काठ ल्याउने यो पनि कम हुन्छ। अलिक खुकुलो बनाइदिनु पर्ने नीति जुन चाहिँ अब बन्दैछ अहिले।
यो चाहिँ जरुरी छ, एकदम छिटोभन्दा छिटो रोक्नु पर्यो, जसले गर्दा हाम्रो व्यापार घाटामा पनि यसले चाहिँ प्रत्यक्ष असर पुर्याइरहेछ नि।
हो, एकदम हो। र फेरि काठ पनि अब भने नि, अब मैले कुरा पनि राखिरहेको छु मन्त्रालयमा हाम्रो यतापट्टि, यो हामीलाई काठहरू चाहिँ टिसिएनलाई अब भनौँ न पहिलाको टिसिएन अहिले नेपाल वन निगमलाई चाहिँ तुरन्त हस्तान्तरण गरिदिएमा हामीले चाहिँ यस्ता समिलहरू खडा गरेर हाम्रो अहिले चाहिँ सङ्गठन संरचना छोटो भए पनि हामीले त्यो गर्न सक्छौँ कि, त्यो मैले कुरा गरेर आएको छु। हामीलाई त्यो काठ दिनुहोस्, हामीले अहिले गोलिया बेच्दैनौँ, हामीले चिरान बेच्छौँ, जनताको माग छ। अहिले त हामीले प्राइस पनि समायोजन गरेका छौँ, 3900 प्लस भ्याट भने 4400मा चाहिँ सालको काठ चाहिँ बजारमा कहाँ पाइन्छ त्यो?
अनि पब्लिकले कतिको सहज ढङ्गबाट पाइरहेका छन्?
अब जे छ हामीसँग भएको त सहजले पाएको छ।
माग अनुसारको उपलब्धताका कुराहरू कस्तो छन्?
अलिकति बिचमा अलिकति प्राइस बढेको हुनाले अलिकति त्यो चाहिँ अहिले फेरि बन्दी पनि छ, घर पनि कम बनिरहेको छ। र तपाईँले भन्नुभयो नि काठ चाहिँ नेपालमा रहने अनि त्यो चाहिँ बाहिरबाट आउने, प्लस जनतालाई के भयो भनेपछि यो काठ युज गरौँ भन्दा त एल्युमिनियम सजिलो छ होइन, फटाफट बजारमा पनि पाइरहेको छ, ल्याएर किनेर लगाइहाल्यो होइन, त्यो खालि चौकोसलाई मात्रै खोज्छन्, महँगो पनि परेन, घरमा झन्झट पनि भएन, त्यो कराउने सफा फोहोर हुने, त्यो काठो गर्नुभन्दा ल्याउँछन्।
गरे धेरै महँगो पनि परेन।
जति ढिला गऱ्यो हामी जनताले त्यतातिर जान्छन् कि हामीले यसलाई चाहिँ जति छिटो हुन्छ सरल तरिकाले काठ चाहिँ उपलब्ध गराएपछि जनताहरू पनि सचेत भइसकेका छन्। त्यो एल्युमिनियमभन्दा त यो काठै राम्रो भन्ने त सबैलाई थाहा छ नि, हो मैत्री हो र उनीहरूले जसले पनि यो काठै राम्रो भन्छ नि त्यो एल्युमिनियमभन्दा त।
बढी टिकाउ पनि हो, वातावरण मैत्री पनि हो।
हामीले चाहिँ सहज र सरल रूपमा चाहिँ दिन नसक्दाखेरि यो स्थिति भएको के।
एकदमै हेर्दा पनि आकर्षक देखिन्छ। जस्तो सरल र सहज रूपमा आम उपभोक्तालाई नेपाल वन निगम लिमिटेडले नै काठ उपलब्ध गराउने कुरा गरिरहँदा चाहिँ जस्तो अब पहिला नेपाल टिम्बर कर्पोरेसन नाम थियो, अहिले नाम चेन्ज भएको छ, नाम मात्रै अब यो एउटा ऐतिहासिक संस्थान, नेपालको दोस्रो सार्वजनिक संस्थान अघि सरले उल्लेख गरिसक्नुभयो, यो ऐतिहासिक पृष्ठभूमि भएको यो अर्गनाइजेसनको कामलाई चाहिँ सरल सहज होइन आम सेवाग्राही मैत्री बनाउँदै लग्ने कि नाम मात्र चेन्ज हो कि यसको काममा पनि परिवर्तन चाहिँ महसुस गरिरहेछन् पब्लिकले?
हो भयो, हो सही कुरा हो। होइन होइन, काममै चेन्ज गरेर चाहिँ गरेको हो कि यो चाहिँ। जस्तै हाम्रो जुन दुईवटा भन्यो नि, सागरनाथ वन विकास परियोजना जुन करिबन 13-14 हजार हेक्टरको छ, त्यस्तै 3,000 चान्चुने हेक्टर चाहिँ हाम्रो रतुवामाई परियोजना जहाँ चाहिँ वृक्षारोपण गरेको छ।
हजुर।
पहिला साल सालै वृक्षारोपण गर्छ, एभ्री इयर काट्छ, तर रोटेसन वाइजमा गर्छ कि त्यसलाई पनि यसमा गाभेर यसको एरिया अफ वर्किङ एरिया चाहिँ वृद्ध गरेको हो कि।
हजुर।
अब अहिले सामान्य अदालतको त्यो विचाराधीन त्यो मुद्दा भएको हुनाले अहिले होल्ड छ यो चाहिँ, अब भोलि कसरी आउँछ फैसला त्यो अनुसार जान्छ। तर अहिले टिसिएनको रूपमा पहिला काम गरेको हामीले गरे तापनि अब यसलाई चाहिँ अहिले चाहिँ अलिकति सहज रूपमा चाहिँ काठहरू उपलब्ध भइदिएमा चाहिँ हामीले छिटोभन्दा छिटो जनताकोमा पुऱ्याउँछ। हामीसँग जम्मा 4वटा मात्रै साइट अफिस छ भन्दा फिल्ड अफिस भनौँ न, अब एउटा कैलालीमा छ, एउटा चितवनमा छ, अर्को चाहिँ पथलैयामा छ, अर्को विराटनगरमा छ। यदि हामीले काठ चाहिँ पाउने हो भने सरल तरिकाले छिटो तरिकाले हो भने अब यो हामीले अरू ठाउँमा पनि समिल राखेर हामीले चाहिँ चिरान गर्न सक्छौँ कि। यी हाम्रो जुन छ नि भएका नियम कानुन कार्यविधि यो चाहिँ अलिकति
सहज हुनु पर्यो।
ले अलिकति ढिला गर्छ कि। नेपाल हाम्रो चाहिँ प्रोसेस ओरिएन्टेड देश हो कि यहाँ, यो म त सिधै भन्छु केही छैन हाम्रो यसमा चाहिँ अब रिजल्ट ओरिएन्टेड भन्दा पनि प्रोसेस ओरिएन्टेड हो कि यहाँ चाहिँ। अब कुनै कुनै हाकिमहरूले एकदमै छिटो काम गरौँ, सस्तोमा काम गरौँ भनेर गऱ्यो र तपाईँको उसले प्रोसेस भ्याएन, कार्यविधि चाहिँ मिलाउन सकेन भने ऊ कारबाहीमा पर्छ क्या। त्यही डरले पनि नेपालमा कामहरू कम हुने कारण त्यो हो क्या। मैले बुझेको, मैले प्रश्न भन्न मलाई केही छैन त्यसमा जस्तो लाग्छ होइन।
तपाईँलाई चाहिँ काममा कतिको त्यस्तो दबाब अथवा हिजोको दिनमा आजको दिनमा त्यस्तो कतिको महसुस गर्नु परेको छ?
मलाई त 34 वर्ष जागिरमा होइन, म यो संजोगले पनि होला, कहिले सहायक भएर बस्नु परेन मलाई होइन, तकदिर पनि होला होइन, जहिले पनि एउटा जिम्मेवार व्यक्ति भएर मलाई राख्यो सरकारले भनौँ मन्त्रालयले जसले पनि, मलाई त्यस्तो किसिमको कहिले पनि दबाब आएको। म अहिले एक वर्ष भइसक्यो कार्यकारी अधिकृत भएर आएको, प्रमुख कार्यकारी अधिकृत भएर मलाई त्यस्तो कुनै पनि कहीँ कहीँबाट कुनै मन्त्रालयबाट कहीँ बाहिरबाट पोलिटिकली कुनै पनि दबाब छैन।
यदि राम्रो नियतले राम्रोसँग काम गर्न खोजेको खण्डमा चाहिँ कसैको त्यो हिम्मत हुँदैन अनावश्यक दबाब दिन।
मलाई त्यस्तो लाग्छ। त्यसरी चाहिँ आफू पनि ठिक हुनु पऱ्यो र कहिले कहिले आउँछ त्यस्तो साधारण कुरा हो, त्यसलाई आफूले टोलरेट पनि गर्न सक्नुपर्ने हुन्छ। आफू त्यसमा सुरुमै बिग्रियो भने गइहाल्यो त्यहाँबाट, आफूले गरेको काम सही छ भने त्यसमै स्टिक भएर बस्नु, पछि बुझ्छन् कि जनताले पनि बुझ्छन्, आफ्ना इमिडिएट माथिका बोसहरूले पनि बुझ्छन्।
त्यो कामले नै देखाउँछ के हो भन्ने कुरा, बोलिरहनै परेन।
अन्त काम दुई चार दिन गएर काम गर्ने, एक दुई महिना चाहिँ देखाउने, त्यसपछि आफू चाहिँ हल्का भइदिएपछि जहिले पनि पेल्छ। मलाई अहिलेसम्म त्यो चाहिँ जिन्दगीमा अहिलेसम्म मलाई कसैले स्पष्ट सोधेको पनि छैन, कुनै मेरा हाकिमले तैँले यस्तो बिगाडिस काम पनि भनेको छैन होइन। त्यसैले मलाई आफैमा मलाई विश्वास छ, मैले काम गर्छु, मलाई सपोर्ट पनि छ हाम्रो, अहिले पनि मलाई राम्रो सपोर्ट छ हाम्रो मन्त्रालयबाट अरू निकायबाट, त्यस्तो छैन।
एउटा यो वन वातावरणको क्षेत्रमा चाहिँ काम गर्दा र आफूले चाहिँ जुन किसिमको जिम्मेवारी वहन गर्नुभयो त्यसमा आत्मसन्तुष्टि र गर्व दुवै छ।
हजुर, दुवै छ मलाई। यहाँले मलाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागमा हुँदाखेरि कतिचोटि आउनुभयो, हेर्नुभयो होइन, त्यो 3-3 वर्ष बसेँ मैले, 3-3
एकदमै। हो, हामीले रिपोर्टिङको क्रममा पनि तपाईँको चाहिँ काम गराई हेर्दा समाचार प्रकाशनकै सन्दर्भमा होस् अथवा कहिले चाहिँ निकुञ्जको फिल्डमा जाँदाखेरि पनि होस्, तपाईँको चाहिँ त्यो कार्य गराइप्रति सबैले एउटा प्रोत्साहन, एउटा खुसी व्यक्त गरेकै पाएका थियौँ हामीले पनि।
हो हो होइन, म 3 वर्ष त्यहाँ राष्ट्रिय वन्य विभागमा बसेँ। अहिले पनि हेर्नुहोस् त अब कति गाह्रो छ राष्ट्रिय विभागलाई, धेरै गाह्रो छ जनतासँग गर्नुपर्ने, त्यहाँको वन्यजन्तुहरूले कति नोक्सान गरेको छ, कति मान्छेहरूलाई वन्यजन्तुले होइन मृत्युवरण दिएको छ, त्यसपछि वन्यजन्तुले मरिरहेका छन् होइन, त्यो त भइरहेको छ, तर डिल गर्नुपर्ने हुन्छ।
एकदमै यो र मानव र वन्यजन्तु बिचको द्वन्द्वको कुरा अहिले पनि उत्तिकै छ।
द्वन्द्वले होइन कति छ, अहिले पनि उत्तिकै छ होइन, अब घटाउनु प्रयास गरिरहेका छन् अहिले पनि हाम्रो, तर त्यो अलिक गाह्रो भइरहेछ। एउटा कुरा म के भन्छु भने गर्व लाग्छ मलाई कि हाकिम भएर बसिसकेपछि नमस्कार मात्रै खाने होइन कि हाकिमले, उसको स्टाफलाई समस्या पर्दाखेरि आफू अगाडि जानुपर्छ। तर अधिकांश रूपमा म त्यो देख्दिनँ कि त्यो हुनु पऱ्यो, तब न तपाईँको स्टाफहरूले काम गर्छन्, ढुक्कले काम गर्छन्। भोलि मलाई केही भयो भने मेरो हाकिमले सपोर्ट गर्छ, गलत कामको लागि सपोर्ट गर्दैन नि हाकिमले। सही काम गर्दा गर्दा पनि यो नेपाल हो कि, यहाँ सही काम गर्दा गर्दा मान्छे फसेको देख्छु मैले, अनावश्यक हाम्रो कर्मचारीलाई पेलान गरेको देख्छु कि त्यो चाहिँ मैले आजसम्म हुन दिएको छैन।
हो।
यो म यहाँ तपाईँको टिभीमा भनेको छु, किनभने इतिहास छ 34 वर्षकोमा मेरो कर्मचारीहरूले सही काम गर्दा ढुक्क साथ काम गर्न पाएका छन् होइन।
त्यो किसिमको माहौल सबै प्रमुखले चाहिँ क्रिएट गर्नुपर्छ।
कसैले मेरो कार्य हो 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 मेरो कार्यकालमा कर्मचारीहरूलाई कहिले अप्ठ्यारो पऱ्यो होला, तर मैले कन्भिन्स गरेर माथिल्लो एजेन्सीहरूलाई पनि भनेर उहाँहरूले त्यो चाहिँ सही कुरा रहेछ, गल्ती भएछ भन्ने किसिमको महसुस पनि गर्नुभएको छ। मेरो कार्यकालमा 34 वर्षसम्म म हाकिमै भएर बसेँ, कुनै कर्मचारीले चाहिँ आउटसाइड एजेन्सीबाट कारवाही भएको मैले अहिलेसम्म थाहा पाएको छैन। यो तपाईँको पब्लिक उसमा मैले बोलेको छु, झुटा बोलेको भएन, त्यो मलाई गर्व लाग्छ।
एकदमै हामीले यो कुरा सुनिरहँदा, टिभीबाट प्रसारण गरिरहँदा हामीलाई पनि यतिको कर्मचारी यतिको चाहिँ साहसी कुरा व्यक्त चाहिँ हामीले प्रसारण गरिरहन पाउँदा हामीलाई पनि खुसी लागिरहेको छ हामीलाई पनि।
म अभिभावक हो कि हो होइन, अभिभावक भइसकेपछि त बरु मलाई नमस्ते नगर्नुहोस् भन्छ कि मेरो स्टाफहरूलाई, आफ्नो कामलाई नमस्ते गर्नुहोस्, त्यसैबाट तपाईँलाई सपोर्ट गर्छ। गल्ती नगर्नुहोस्, गल्ती नगरेपछि तपाईँको पछि कागजमा नबिग्राउनुहोस्, भोलि कहीँ सरुवा भएर गयो भने त्यही कागजै हेर्ने त हो।
जस्तो अब कतिपय अनावश्यक प्रेसरहरू मन्त्री अथवा चाहिँ प्रधानमन्त्रीका अथवा चाहिँ अरू किसिमको चाहिँ कार्यालयमा प्रमुख भइरहँदा चाहिँ हिजोको डिजीहरूले प्रेसर गरेर ए यो गर भन्दा तपाईँले चाहिँ त्यो काम नगर्दा पछि चाहिँ उनीहरूले कुनै किसिमको असहजता गर्ने अथवा त्यस्तो भन्ने खालको केही पाउनु भएको छ कहिले त्यस्तो अनुभव?
होइन होइन, त्यस्तो मैले कहिले पाएको छैन। अब यो सत्य कुरा हो, सही पनि कुरा हो। अब राजनीतिक कर्मीहरूलाई अब उहाँहरूले अब पोलिटिकल उसमा आउनुभएको हुन्छ होइन, जनताहरू उहाँहरूको पछि लागेका हुन्छन्, उहाँहरूले अनेक थरी कुरा भनेका हुन्छ। मैले त्यसलाई अन्यथा लिँदैन कि उहाँहरूले भन्नु होला केही कुराहरू, कसैको कुनै अब भनौँ न पोलिटिकल व्यक्तिको चाहिँ हार्स तरिकाले बोल्लान् र बोल्ने तरिका ठिक नहोला, कसैले सफ्ट तरिकाले बोल्छन्, तर हामीले कन्भिन्स गर्नु पऱ्यो। मैले अहिलेसम्म चाहिँ यत्रो मन्त्रीज्यूहरूसँग साथ लिएँ, म भनौँ न 7वटा मन्त्रीजी चेन्ज हुनुभयो होला म विभागीय डिजी हुँदाखेरि होइन कति, तर कहिले पनि मैले भएन।
हो।
उहाँलाई मैले कन्भिन्स गरेपछि कन्भिन्स हुनुभयो, मलाई त्यस्तो बोझ त्यस्तो भएन। हो अब केही कुराहरू नमिल्ने कुरा भन्नुभयो होला उहाँहरूले होइन, तर यो यस्तो यस्तो हो, यो कारणले मिल्दैन, यसमा हजुरकै चाहिँ राम्रो हुँदैन होइन, यो गर्नु हुँदैन भनेपछि मलाई अहिलेसम्म त्यस्तो भएको छैन।
एकदमै।
उहाँहरू रियलाइज गर्नुभएको छ।
जस्तो अब कार्यक्रमको अन्तिम अन्तिममा हामी पुग्दैछौँ।
हजुर हजुर
नेपाल वन निगम लिमिटेडको प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारी निर्वाह गरिरहँदा अबका योजनाहरू र हाम्रा आम दर्शकहरूलाई चाहिँ नेपाली काठको प्रयोगको विषयमा थप के जानकारी गराउन चाहनुहुन्छ?
हजुर हजुर। अब मैले के गराउनु भने अब यो सरकारको स्वामित्व भएको नेपाल सरकारको आफ्नै यो भनौँ न यो संस्थान हो, जसले चाहिँ विशुद्ध रूपमा काठको विभिन्न विभिन्न प्रकारहरू बनाएर बेच्ने गर्छ। र मैले सबैलाई, सबै आदरणीय जनसमुदायलाई के भन्छु भने सकभर पाएसम्म चाहिँ हाम्रो उसबाट काठ लिनुभयोमा चाहिँ सस्तो पनि मिल्छ र धोका हुँदैन। अब अहिले बाहिर मलेसियाबाट, इन्डोनेसियाबाट कहाँ कहाँबाट काठ आइरहेको छ होइन, अब के प्रकारले बिक्री हुन्छ बाहिर मलाई त्यो त थाहा भएन, तर हामीले दिने काठ चाहिँ एकदम सही रूपमा सरकारद्वारा व्यवस्थित वनबाट आएको र अहिले जुन चाहिँ प्राइस चाहिँ यहाँ धेरैलाई थाहा नहुन सक्छ। मैले पत्रिकामा पनि, गोर्खापत्रमा पनि होइन, हाम्रो वेबसाइटमा पनि, हाम्रो फेसबुक उसमा पनि हामीले नयाँ समायोजन गरेको दर रेट राखेका छौँ, त्यसबाट अधिकतम रूपमा फाइदा लिनुहुनेछ भन्ने मैले अनुरोध गर्न चाहन्छु।
हजुर, आज धेरै कुरा गर्ने मौका मिल्यो, तथापि अझै महत्त्वपूर्ण कुराहरू केही छुटेका पनि छन्। छुटेका विषयवस्तुलाई पुनः हाम्रो अर्को संवादमा यसै गरी हामी जोड्ने नै छौँ। आजको लागि स्टुडियोसम्म आइदिनु भयो, महत्त्वपूर्ण समय र यहाँको विचार, कार्य अनुभव हामीसँग सेयर गरिदिनु भयो।
हजुर हजुर हजुर।
मनबहादुर सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद सङ्ख्याजी, प्लस टिभी टुडेलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, नेपाल सरकारका पूर्व सहसचिव एवं नेपाल वन निगम लिमिटेडका प्रमुख कार्यकारी अधिकृत मनबहादुर खड्काज्यूसँग गरिएको यो विशेष कुराकानीसँगै आज कार्यक्रम सार्थक सवालबाट दर्शकहरूमाझ हामी बिदा हुन चाहन्छौँ।
हस्।
हवस् त, नमस्कार।